कहाँ गए यिनी दुइटी?
दुइटै गायब हुनुभयो क्या? गहना कहाँ जानुभयो?
यहीँ छु, यहीँ छु।
ए, हामीले स्ट्याटिस्टिक्स पढेको थियौँ।
यहीँ छु सर, यहीँ छु।
स्ट्याटिस्टिक्समा हामीले कुन कुन टाइप्स अफ स्ट्याटिस्टिक्स कति प्रकारको थिए हाम्रो? दुई प्रकारको थियो हो। एउटा डिफरेन्सियल स्ट्याटिस्टिक्स, अर्को हाम्रो के हो अरे? इन्फरेन्सियल हो कि होइन त? त्यो भिडियो चाहिँ भयो हेर्नु ल, म भोलि सोध्छु हजुरहरूलाई, ठिक छ? बुझ्नु भएको थियो नि? जस्तो हामीले कोरोनाको भ्याक्सिनवाला प्रिडिक्सनहरू गरेको थियौँ छैन थियौँ त? कुनले के गर्छ, कुन कुन स्ट्याटिस्टिक्स हो, स्याम्पलिङ, पपुलेसन भन्ने।
हजुर।
अनि हाम्रो डेटा भनेको कति प्रकारको थियो हाम्रो? गहना, डेटा हाम्रो कति प्रकारको थियो? एउटा हाम्रो कुन डेटा भन्नु त? स्ट्रक्चर डेटा। जस्तो कस्तो डेटा हो? टेबल डेटा हो, टेबल डेटा, अर्को जेसन डेटा हो क्या त? अनि हाम्रो अर्को कुन डेटा थियो?
हजुर।
अनस्ट्रक्चर डेटा भनेको कुन डेटा थियो भन्नु त? हेलो,
यसमा अडियो, भिडियो, इमेज, इमेज होइन, अडियो भिडियोहरू।
अडियो, भिडियो, इमेज पनि हो, अडियो भिडियो इमेज।
हो।
अनि हाम्रो जस्तो अरू के हुन्छ, जस्तो फेसबुकको पोस्ट हो क्या त? सोसल मिडिया पोस्ट भनौँ न, होइन र?
पोस्टहरू। हजुर।
सोसल मिडिया पोस्टहरू, यो हाम्रो अनस्ट्रक्चर डेटा थियो। अर्को हाम्रो कुन डेटा थियो अरे? अर्को हाम्रो क्याटेगोरिकल, के अरे? CATEGORI categorical data. Categorical भन्दा बित्तिकै हाम्रो यसलाई कुन डेटा भन्छौँ हाम्रो? स्ट्रिङ डेटा। के अरे? कुन डेटा हो अरे?
String data.
String data भन्छ। क्याटेगोरिकल डेटामा हाम्रो कुन डेटा थियो? हाम्रो स्ट्रिङ डेटा। यो भित्र पनि हाम्रो दुई प्रकारको डेटा थियो। जति पनि हाम्रो डेटाहरू थियो तिनी हाम्रो दुई प्रकार, क्याटेगोरिकल भनेको स्ट्रिङ डेटा। योमा हाम्रो कुन डेटा थियो? एउटा नोमिनल भन्नु त, यो मैले भित्र राखेँ, यसको ऊ छ नोमिनल डेटा, एउटा नोमिनल डेटा, अर्को के डेटा? अर्डिनल डेटा। कुन डे? अर्डिनल डेटा।
अर्डिनल।
एउटा नोमिनल डेटा, एउटा अर्डिनल डेटा। भनेपछि नोमिनल डेटा भन्दा बित्तिकै हामीले कस्तो डेटा भन्छ भन्नु त? अर्डिनल भनेको अर्डर भएको कुनै पनि चिजको स्ट्रिङ डेटा टाइपको चाहिँ अर्डर, जस्तो कस्तो हुन्छ, जस्तो हामीहरू भन्नु त अर्डर भएको कस्तो डेटा हुन्छ, जस्तो जुनियर डेभलपर कुन कुन हुन्छ? Junior, Mid level हो कि त?
junior, senior.
अनि सिनियर डेभलपर भन्ने हुन्छ भन्न त, त्यो भयो।
हजुर।
अनि क्वालिफिकेसन पनि के हुन्छ हाम्रो, जस्तो के हुन्छ +2 हो, +2, अनि के ब्याचलर, मास्टर, त्यसपछि के त, अनि त्यसपछि के भन्छ डिग्री, के भन्छ मास्टर, अनि त्यसपछि पिएचडी, एमफिल, पिएचडी, पोस्टडक हो कि त? भनेपछि यो हाम्रो उमा छ छैन त? बुझ्नुभयो? अर्डरमा छ छैन? कुनै पनि लयमा छ छैन त?
हजुर।
भनेपछि अर्को हाम्रो के के होला भन्नु त? अरू हाम्रो के के हुन्छ? अनि मान्छे पनि हुन्छ नि, टल, अनि अलिकति के हुन्छ, अगाडि के हुन्छ, सानो के हुन्छ,
Short.
विनित भन्छ, सानो फुच्चे,
Short.
Short, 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 अनि के त मिड लेभलकोले के भन्छ, सर्ट, अनि
SHORT. Medium.
Medium, अनि के त Large, अनि
Medium.
लार्ज, एक्स्ट्रा लार्ज।
एक्स्ट्रा लार्ज, कपडामा एक्स्ट्रा लार्ज भनेपछि कुनै पनि डेटाहरूको अर्डर छ भनेपछि हामीले त्यसलाई कुन डेटा भन्ने रहेछौँ त? Ordinal data.
Ordinal data.
भनेपछि अर्डिनल डेटा हाम्रो कुन क्याटेगोरीमा पर्ने रहेछ भन्नु त? अर्डिनल चाहिँ हाम्रो क्याटेगोरिकल, कुनमा रे? क्याटेगोरिकल।
क्याटेगोरिकलमा पर्छ।
बुझ्नुभयो? भनेपछि अर्डिनल डेटा हाम्रो कुन डेटामा पर्छ?
हजुर।
क्याटेगोरिकल। अब अर्को डेटा छ हाम्रो नोमिनल डेटा भन्ने छ। नोमिनल डेटा भनेको हाम्रो कस्तो टाइपको? स्ट्रिङ त स्ट्रिङ हो, जस्तो हाम्रो ब्लड ग्रुप हुन्छ भन्नु त, ब्लड ग्रुपको हाम्रो A plus BLOD blood group हाम्रो के हुन्छ हजुर, कुन हो?
हजुर।
ओ पोजिटिभ हो क्या त? अनि ओ नेगेटिभ, अनि के के हुन्छ अरू? ए पोजिटिभ हो, अनि ए नेगेटिभ हुन्छ कुन न?
हेलो,
ए नेगेटिभ पनि हुन्छ।
भनेपछि यिनी डेटाहरूको यिनीहरूको हाम्रो अर्डर छ र छैन नि?
एबी पोजिटिभ।
हेलो, कुनै अर्डर छ छैन हाम्रो?
छैन।
छैन।
छैन। भनेपछि यस्ता टाइपको हाम्रो अर्को हाम्रो के के होला त? कस्तो अर्डर नभएको अरू के हुन्छ? मुभिज डेटा। मुभिज डेटा हाम्रो के के मुभिज भने कुन कुन हुन्छ? हलिउड,
हलिउड।
बलिउड, टलिउड हो, कलिउड के के हुन्छ नि। भनेपछि यिनीको कुनै अर्डर छ र? हेलो, छैन नि। भनेपछि यिनी कुन डेटा रहेछन् त हाम्रो? गहना बुझिरहनु भएको छ? नोमिनल डेटा रहेछ हो।
हजुर सर।
अनि ब्लड ग्रुपहरू रहेछ, ब्लड ग्रुप होइन। अनि हाम्रो के त मुभीको नेमहरू, अनि हाम्रो जस्तो कन्ट्रीको नेम पनि त हाम्रो कन्ट्रीको नेम भने के हो त? कन्ट्रीको नेमको कुनै ऊ छ र? कन्ट्री नेम जस्तो नेपाल, इन्डिया, चाइना, बङ्गलादेश, श्रीलङ्का भनेपछि यिनीहरूको कुनै अर्डर छ र? हेलो, बुझ्नुभयो अर्डिनल र नोमिनल डेटा भनेको कुन कुन रहेछ भनेर? हेलो बोल्नु है। हाम्रो यो टाइपको डेटाहरू हाम्रो के भयो त? एउटा स्ट्रक्चर डेटा रहेछ, एउटा के रहेछ त अनस्ट्रक्चर, एउटा क्याटेगोरिकल, क्याटेगोरीको भित्र नोमिनल र अर्डिनल। भनेपछि अर्को के होला भन्नु त? जस्तो हाम्रो के हो त parts of the day, parts of the day अर्डरमा हुन्छ कुन यो मर्निङ
अर्डरमा हुन्छ यो त।
भनेपछि यो कुन डेटा भयो त?
AFTERN morning, afternoon,
afternoon, afternoon, अनि के त हाम्रो morning, afternoon, Evening, night हो।
evening.
यिनी हाम्रो कुन डेटा भयो त?
हजुर, Ordinal.
Ordinal data. Ordinal data have the order whereas nominal data does not have any order हो। भनेपछि यो हामीले बुझ्नुभयो नि, यो त क्लियर छ?
हजुर सर।
ल ठिक छ। भनेपछि डेटाहरूको अब डेटा साइन्स पढ्ने बेला डेटाहरूको बारेमा नजान्दा काम सर छैन नि। भनेपछि यिनीहरू बेसिक कन्सेप्टहरू जान्नु पर्यो डेटाहरूको बारेमा। डेटा भनेर थाहा पाउनु भएको छ नि, जे पनि दुनियाँमा जे आँखाले देखिन्छ सब डेटा हो। मान्छे MNXC मान्छे पनि त्यो के हो त हाम्रो डेटा हो, त्यही डेटाभित्र कुरा छ। अर्को हाम्रो कुन डेटा क्याटेगोरिकल पछि
क्वान्टिटेटिभ डेटा.
अर्को हाम्रो न्युमेरिक डेटा, के अरे
Numeric.
Numeric data. Numeric डेटामा फेरि हाम्रो दुई प्रकारको छ हो। दुई प्रकार कुन कुन छ त? फर्स्ट वान is एउटा CONTINUOUS continuous data, अर्को हाम्रो के छ discrete Data.
Discrete र continuous. Discrete data.
भनेपछि कन्टिन्युस डेटा भन्नाले हामीले कस्तो प्रकारको डेटा बुझ्छौँ?
पोइन्ट पछाडि कन्टिन्यू भएर आउँछ नि त त्यो, त्यस्तो होला।
जहाँ पोइन्ट आउँछ जस्तो हाम्रो स्टकको प्राइस हुन्छ भन्न त।
हजुर।
भनेपछि कन्टिन्युस भनेको where the data contents त के त? किन यो दब्दिनँ
Decimal values.
मैले, के दबाएँ यो मलाई, यो मैले काटेर अर्को ठाउँ लगेर मैले पेस्ट गरिदिएँ। Continuous data it contains the decimal point values भनेपछि इक्जाम्पल कस्तो त, कुन कुन होला भन्नु त? स्टक प्राइस हो। हेलो, स्टकको प्राइस भयो। अर्को हाम्रो कुन डेटा होला? जस्तो वेट अफ the person, मान्छेको वेट बन्यो हो कि होइन त?
Height of a person.
वेट हुन्छ नि पाउन्डमा भन्छ नि, 86.5 पाउन्ड भन्छ हो नि त। भनेपछि हाइट अफ the person अनि यिनी Temperature हो, TMPRATUR temperature.
Temperature.
यिनी हाम्रो कुन भयो? न्युमेरिक डेटा भएपछि फेरि हाम्रो नम्बरमा चाहिँ हुनुपर्छ है। कुनै पनि चिजहरू नम्बरमा छैन भने त त्यो त कहाँ गयो त? क्याटेगोरिकलमा गयो। भनेपछि अर्को हाम्रो कुन डेटा छ त? डिस्क्रिट डेटा छ। कुन छ अरे? डिस्क्रिट डेटा छ। भनेपछि Discrete data भनेको के छ त?
Discrete data.
वेयर the के भन्छ,
एक्ज्याक्ट भ्याल्यु हुन्छ नि।
वेयर the के त data does not, where the value does not contain the decimal point भ्यालु। इक्जाम्पल हाम्रो के भन्नु त, कुन कुन होला? जस्तो नम्बर अफ कार हो कि होइन त? कार कतिवटा छ भनेर हामीले 2.5 भन्छौँ र भन्दैनौँ नि त। भनेपछि number of student in a school हो कि होइन त? बुझ्नुभयो?
हजुर।
यिनले हाम्रो नम्बर अफ पोइन्टमा भन्दैनौँ नि त,
नम्बर अफ बुक्सहरू।
नम्बर अफ बुक्स हो कि होइन त? अनि नम्बर अफ पर्सन जे भने भन्नु नि, बुझ्नुभयो नि?
हजुर।
भनेपछि यिनी नर्मल चिजहरू हो, यिनीहरू चाहिँ त्यति ऊ भएन।
हजुर।
भनेपछि डेटा अब कुनै मान्छेसँग कुरा गर्नु पऱ्यो भने चाहिँ मजाले यो पढाइ भनेको कुरा त्यो पढ्ने मात्र होइन क्या, सबभन्दा हामीहरूले अरूसँग कन्ट्याक्ट कुरा गर्न सकौँ भनेपछि हाम्रो स्ट्रक्चर डेटा अनस्ट्रक्चर डेटा रहेछ, भनेपछि क्याटेगोरिकल डेटा रहेछ। अर्को हाम्रो के रहेछ, क्याटेगोरिकलभित्र पनि नोमिनल अर्डिनल, अर्को न्युमेरिक डेटामा पनि के रहेछ, कन्टिन्युस र डिस्क्रिट डेटा रहेछ। यति जान्नुभयो भने चाहिँ हजुरलाई डेटाको बारेमा ओभरअल नलेज भयो, ठिक छ? क्लियर छ यहाँसम्म हजुरहरूलाई?
हजुर सर।
अर्को हाम्रो के छ त, मैले अस्ति स्ट्याटिस्टिक्सको पढाएको थिएँ, त्यो हेर्नुलाई राम्रोसँग। अर्को मैले के गर्छु त, भ्यारिएन्स भन्ने गर्छु आज। के अरे भ्यारिएन्स, के अरे भ्यारिएन्स। भ्यारिएन्स भन्नेको पहिला सुन्नु भएको थियो पहिला?
हजुर सर, पढ्याम।
के हो भ्यारिएन्स भन्ने भन्नु त? फोन आइरहेको छ हजुरको। भ्यारिएन्स भने के रहेछ गहना? हेलो, भ्यारिएन्स भनेको डेटाका मानहरू मिन औसतबाट कति टाढा छन् भन्ने मापन हो, बुझ्नुभयो? एउटा मिन पोइन्ट हुन्छ, मिन भने बिचको पोइन्ट हुन्छ, अनि त्यो बिचको पोइन्टबाट चाहिँ डेटाहरू कति ग्याप छन् भनेर हामीले केले देखाइदिने काम गर्छ भन्नु त? भ्यारिएन्सले। भ्यारिएन्स भने के रहेछ त? भ्यारिएन्स are the के रहेछ त? बास्ना के रहेछ भन्नु त?
मिन जस्तै।
मिन जस्तो होइन के, मिन हजुर डेटाहरू किन किन हाँस्नुहुन्छ?
मिनबाट कति टाढा छन् भन्ने। मिन।
मिन जस्तै भयो त्यहाँ लेखेको छ, त्यही पढ्नु।
होइन,
मैले लेखेँ।
राम्रोसँग हेर्नु है।
यो जस्तै होइन, यो औसत हो। हे भगवान्, मेरो नेपाली।
हजुर
नेपाली। मैले एकदम
इन्डिया पऱ्यो,
औसत, मैले
हेरिरहेको छु नेपाली।
इन्डिया
औसतलाई मिन जस्तै पढेको थिएँ।
यसलाई इङ्ग्लिसबाट लेखिदिन्छु नि त हो। The distance between the value from the mean point हो कि होइन त? मिन भ्यालु बुझ्नुभयो अहिले त? के भन्ने रहेछ? The distance between the value from the mean value.
Value from the mean value.
Mean भ्यालुबाट चाहिँ डिस्टान्स कति कहाँ छ भनेर।
कति छ?
जस्तो मैले हजुरलाई अब मैले एक्सेलमा लग्छु है, म यहाँ एक्ज्याक्ट टाइपको डेटा छ त्यो आउँछ अनि हजुरलाई म देखाउँछु। बुझ्नु है, कन्सेप्ट बुझ्न प्रयास गर्नु है सबभन्दा। यो भ्यारिएन्स भनेर त्यो म्याथलाई म्याथ तरिकाले नबुझ्नु है, त्यस्तो बुझ्नुभयो भने त यो पढाएको फाइदै छैन नि मैले। बुझ्नुभएको होइन? कुन तरिकाले बुझ्न पर्यो? डेटा साइन्स तरिकाले बुझ्न पर्यो कुन रे? म हजुरलाई पठाइदिन्छु त्यो डेटा, हजुरले पठाउनु त भन्नु ल है, म टाइप गर्ने बेला फेरि लेट हुन्छ। यो माथिको पठाइदिएको छु नि अघि न। एउटा हेर्नु त, एउटा मेरो के छ अरे, दुईटा मेरा देश छन् रे। यो भ्यारिएन्सको राम्रोसँग बुझ्नु ल इक्जाम्पलबाट। मेरो कतिवटा देश छ अरे? दुईटा देश छ अरे। कति छ अरे गहना हाम्रो? जस्तो मैले के लिएँ भनेपछि यो मेरो एउटा देश भयो, यो देशको नाम हाम्रो के मानिदिउँ, जस्तो हाम्रो एउटा यो देशको नाम के छ, यो देश मेरो नेपाल भयो। के भयो अरे? यो देशको नाम के छ?
नेपाल।
बुझ्नु ल है, कन्सेप्ट बुझ्नु ल सबभन्दा भ्यारिएन्सको। नेपाल हामीले कहाँ प्रयोग गर्छौँ भन्ने जान्नु पऱ्यो क्या, त्यो हामीले पहिला किताबमा पढ्यो, अब त्यो टाइपले जाने होइन नि त हामीहरू त। भनेपछि एउटा नेपाल भन्ने छ, अब इन्डियाका मान्छेहरू अलिक काला हुन्छन् भनेर म के गर्छु, नेपालका गोरा हुन्छन् हो। फेरि बाँच्न हजुरले हेर्न खोजिनँ है।
अरू फेरि।
हजुर सर।
मैले के अरे इन्डिया छ, ठिक छ। भनेपछि नेपालको के छ, नेपालको यो मान्छे नेपालको ऊ भयो।
हजुर।
अब मैले के भयो भनेपछि नेपालबाट मैले 10वटा मान्छे ल्याउँछु। कतिवटा मान्छे ल्याउँछु? 10वटा ल्याउँछु। अनि इन्डियाबाट पनि मैले कतिवटा मान्छेले 10वटा ल्याउँछु। भ्यारिएन्सको इक्जाम्पल, भ्यारिएन्स भनेको मिनबाट बिच मिडियम मिनबाट चाहिँ कति मान्छेको के छ त, मिनबाट चाहिँ कति मान्छे ग्याप, डिस्टान्स ग्याप छ भनेर हो कि।
डिस्टेन्स।
भनेपछि अब मैले कति कुन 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 डेटा लिएँ भन्नु त, यो मैले अलिक सानो बनाइदिन्छु।
हजुर।
इन्सर्टमा गएर, सरी पेज लेआउटमा गएर मैले 10लाई यो गराएँ भनेपछि यो हुन्छ। भनेपछि बुझ्नु भएको छ नि, एउटा नेपाल भन्ने कन्ट्री रहेछ, एउटा इन्डिया भन्ने रहेछ।
हजुर।
अब मैले यिनी दुईटा देशको चाहिँ मैले पर क्यापिटा इन्कम नाप्छु। के नाप्छु रे? पर क्यापिटा इन्कम भन्छ नि। पर क्यापिटा इन्कम भने के हो
पर व्यक्ति इन्कम कति छ भन्ने।
बुझ्नु है? पर क्यापिटा इन्कम पिसिआई भन्छ। पिसिआई पेरिफेरल डिभाइस, फेरि के होला फेरि कम्प्युटरमा जाउँ। पर क्यापिटा इन्कम हो भनेपछि पर क्यापिटा इन्कम भनेको प्रत्येक व्यक्तिले चाहिँ कति कमाउँछ भन्ने हो क्या, हो कि त? जस्तो यसको फर्मुला फेरि के होला पर क्यापिटा इन्कमको?
Net income divide by total population.
Total income of a country हो कि त? भनेपछि पढ्नु होला नि त हजुरहरू त त्यो ऊ पढेको टोटल इन्कम के, income of the country divide by के त टोटल पपुलेसन हो कि होइन त? यही हो पर क्यापिटा इन्कम भने त्यही हो कि होइन? Total income of the country हो, देशको कति कमाएको छ। जस्तो हाम्रो पर क्यापिटा, जस्तो हाम्रो देशले चाहिँ हाम्रो देशमा 10जना मान्छे छन् भनेपछि एउटा मान्छेले कति कमाउँछ? 1 10 100 हजार 10 हजार लाख कमाउँछ भनेपछि 10जना मान्छेले कति कमाए त? कति एनपिआर कति एउटा जिरो काटिदिउँ न त। हेलो, 10,000 पर क्यापिटा इन्कम बुझ्नुभएको होइन? हेलो, केही नबुझ्नु।
हजुर सर।
पर क्यापिटा इन्कम भनेको total income of the country. जस्तो हाम्रो एउटा देश नेपाल देश छ, नेपाल देशमा हामी कति छौँ त? एक वर्षमा चाहिँ हाम्रो 5 अरब कमाइन्छ अरे क्या, 100 करोड कमाइन्छ अरे। भनेपछि हाम्रो देशमा मान्छेहरू कति छ? 3 करोड छ छैन त? भनेपछि जति पनि हाम्रो टोटल के छ, टोटल इन्कम हाम्रो कन्ट्रीको 5 अरब छ भनेपछि त्यही 5 अरबले चाहिँ हाम्रो टोटल पपुलेसनले डिभाइड गरेपछि प्रति व्यक्तिले कति कमाउँछ भनेपछि अन एन्ड एभरेजमा आउँछ गान्न त हो। हेलो, त्यसलाई हामीले के भन्छ त? पर क्यापिटा इन्कम भन्छ। बुझ्नुभयो पर क्यापिटा इन्कम भनेको त? ठिक छ। अब मैले के गर्छु, बुझ्नु भएको छ नि गहना?
हजुर सर।
अब मैले के गर्छु, एउटा मैले डेटा ल्याउँछु। हेर्नु त, एउटा हाम्रो देश नेपालको ल्याउँछु। अब यहाँ चाहिँ अर्को छ, एउटा हाम्रो के ल्याउँछु, नेपालको के छ, जस्तो मैले नेम, एउटा मैले कन्ट्री नेम ल्याएँ, कन्ट्रीको नेम ल्याएँ, भ्यारिएन्सको इक्जाम्पल हो है यो। भ्यारिएन्स भनेको distance between the mean point भन्छ नि। अर्को हाम्रो के छ, इयरली आइवाइएआरएलवाई इयरली इन्कम भनेपछि इयरली इन्कम भयो। अब हेर्नु त यसको हाम्रो के छ, हाम्रो नेपालमा बस्ने को छ, कन्ट्री नेम। अरे कन्ट्री नेम भने मान्छे त अब कन्ट्री नेम त नेपाल भइयो, नेपालमा बस्नेको यो निकाल्नलाई भनेपछि यो हाम्रो को छ, हाम्रो यहाँ नेम इन्डिभिजुअलको नाम ल्यायौँ। जस्तो मैले 10जना मान्छे ल्याउँछु हाम्रो देशबाट अहिले बुझ्नलाई है। जस्तो मैले कुन कुन लिउँ भन्नु त, जस्तो मैले सुदन ल्याएँ हो, अनि गहना, अनि हजुरको हाम्रै नेम लिउँ न त, हो कि होइन त?
बालेन शाह।
अनि हाम्रो के छ, लिबिया बास्ना ल्याउने कि इन्डिया राख्ने हो?
जे राख्ने हुन्छ सर।
राखौँ बासना, नाम त मेरो नेपाली हो, पुष्पा। अनि हाम्रो के त्यसको नाम के रे, एलिना। अनि हाम्रो को हुनुहुन्छ त्यो मेरो सालीहरू थियो नि, के हो त्यसको नाम,
गीता तप्सु।
गीता, तप, शिला, हो कि होइन त? अनि हाम्रो अर्को के थियो,
नासिर थियो एउटा।
नासिर। अनि अर्को के थियो, एउटा मोटी हुनुहुन्थ्यो नि,
दीक्षा।
के सही दीक्षा। भनेपछि मैले हाम्रो देशबाट चाहिँ मैले के ल्याएँ त, यति मान्छेहरू चाहिँ मैले मान्छेहरू ल्याएँ। अब मैले के गर्छु, उनीहरूको स्यालेरी राख्छु हेर्नुलाई। उनीहरूले वर्षमा इयरली इन्कम कति कमाउँदो रहेछन् मानौँ, जति भने 71K मान्नु, अहिले बुझ्नुलाई है। अर्कोले मेरो 62K, अर्को मैले कतिले 66 राखेँ, अर्को 61, अनि अर्को 54, अर्को मैले 67, अर्को मैले के राखेँ 55, अनि अर्को मैले के राखेँ 60 राखेँ।
भनेपछि यति मैले हाम्रो देशमा कन्ट्रीमा अलिकति जनसङ्ख्या घट्यो, तफसिल आएर उसको दीक्षा जानुभयो भनेपछि अब हेर्नु त मैले यसलाई मिन निकाल्नु पर्यो भने चाहिँ मैले के गर्छु, mean equal to AVERAG average. एभरेजमा मैले यो सम गरिदिएँ भने के होला त? एभरेजमा आउने बेला थाहा पाउनु भएको छ नि, एभरेज भनेको त कति आयो मेरो एभरेज? 62। हेलो, बुझ्नुभएको होइन? एभरेज हाम्रो कति आयो अरे? 62 आयो। बुझ्नुभयो? हेलो एन्ड नमस्ते।
हजुर सर।
बुझ्नु पर्यो है,
बुझ्यो।
बुझ्यो सर।
यस्तो नबुझ्ने भने त कस्तो बुझ्ने र नि। ल हेर्नु, मिन आयो, यो हाम्रो आयो एउटा हाम्रो यो कुन कन्ट्रीको, यसलाई मैले राइट क्लिक गरेर मैले इन्सर्ट गर्छु, माथि आयो। मैले के गर्छु, यो कन्ट्री नेम कुन हो? नेपालको, नेपाल। ए नासिर हटाइ त्यो इन्डियाको मान्छे भएर होछ क्या नि, हो क्या त? ल ठिक छ, बुझ्नुभयो नि। यो हाम्रो आयो, यो हाम्रो पर क्यापिटा इन्कम जस्तो हाम्रो एउटा इयरली इन्कम चाहिँ हाम्रो कति रहेछ, यिनी आएर चाहिँ एभरेजमा हाम्रो कति आयो त? एभरेजमा चाहिँ जस्तो एउटाले 71,000 कमाउनु रहेछ, एउटाले 62,000 कमाउनु रहेछ हो, एउटा 6,60,000 कमाउँछ मान्नु, एउटा 6,10,000, एउटा 54,000, एउटा के त कति भन्नु त 6,17,000, 5,50,000, 6 लाख कमाउँछ भन्ने मानौँ। भनेपछि यो हाम्रो आयो। अब मैले अर्को कुन ल्याउँछु, अर्को फेरि कुनको ल्याउने त? नेपाल जस्तो हाम्रो इन्डिया, के अरे इन्डिया, इन्डियामा कुन छ? नेम र इयरली इन्कम। भनेपछि अब मैले के गर्छु, नेममा नासिर राखौँ हो, अरू कुन कुन छन्? मोहम्मद, जाहिर, अरू के राखिदिउँ? इन्डिया कुन कुन छन् भन्नु त? हेलो, दुई चार भन्नु न। ऋतिक, अनि हाम्रो के त सबीर, कबीर, अनि के त कुलवीर, अनि के त रहिना। भनेपछि मानौँ यस्तो नाम इन्डियाको हुन्छ, त्यही भएर राखेँ है, बुझ्नुभयो भने। अब मैले त्यो डेटाहरू मैले अर्को फिल गर्छु, त्यसको डेटा अर्को डेटा हाम्रो कति छ? जस्तो मैले एउटाले 9,90,000 कमाउनु रहेछ, अनि एउटाले 14,000। इन्डियामा त थाहा छैन हजुरलाई कुनै मान्छेले कति धेरै कमाइरहेको हुन्छ होइन, बास्ना पहिले मान्छेले अलिक कम कमाइरहेको हुन्छ हो होइन त। भनेपछि अर्को हाम्रो 75 भयो, अनि हाम्रो 84 मैले राखेँ, अनि हाम्रो के छ 44 भन्ने राखेँ, अर्को हाम्रो के राखेँ 54, 54 भन्ने 5 लाख थियो, 98 9 लाख हो, अनि 28 राखेँ। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ? अब यसलाई मैले हेलो, यसलाई नि मैले मिन गर्छु।
हजुर।
मिनलाई मैले राख्ने बेला के त AVERAG average. हेर्नु त एभरेजमा मेरो के छ त, कति आयो यहाँ एभरेज?
62।
बुझिरहनु भएको छ नि? यता पनि कति आएको छ हाम्रो?
62।
भनेपछि दुईटै ठाउँमा 62 62 आएको छ नि त। हेर्नु त, अब मैले यहाँ बुझ्न पर्ने के हो भनेपछि यो मेरो ग्याप हेर्नु त, यिनी डेटाहरूको मान्छेहरूले झ्याप्पै कुनै मान्छे नर्मल मान्छेले देखाइदिनु भयो भने त इन्डियाको 10वटा मान्छेहरू हो हेर्नु है। भनेपछि इन्डियाको के भयो त यहाँ? इन्डिया नेपालको कमाइ यिनले त्यति कमाइरहेको छ, अनि इन्डियाको मान्छेहरूले त्यति कमाइरहेको छ। भनेपछि व्यक्ति पर पर्सन हामीले एउटाले 9,90,000, एउटाले 1,14,000, 7,50,000, 8,40,000 इन्टु केमा त उहरूलाई 4,40,000 जस्तो कमाइरहेको छ, नेपालकोले त्यति कमाइरहेको छ। भनेपछि एभरेज अन एन्ड एभरेजमा त सबै मान्छेहरूले बराबर कमाएको आयो कि होइन त यहाँ?
आयो।
बुझ्नु भएको छ नि यहाँसम्म? भनेपछि दुइटै मान्छेले अन एन्ड एभरेजमा कमाइ के भयो त, इक्वल रूपमा कमाएको मान्ने हो क्या सबैले दुईटा देशको कम्पेयर गर्ने बेला।
हजुर।
अब हामीहरूले यहाँ बुझ्न पर्ने के छ भन्ने बेला हामीहरूले त भ्यारिएन्स भने के हो त भन्नु त? भ्यारिएन्स भनेको डेटाको मिन औसतबाट कति टाढा छ भन्ने मापन गर्ने हो कि होइन त? केबाट रे गहना?
भ्यारिएन्स।
भ्यारिएन्स केबाट रे भन्नु त? भनेपछि मिनबाट के भने अरे? मिन भनेको योबाट जस्तो मान्छेहरूको कति ग्याप छ हो कि त यिनीहरू कमाउने, बुझ्नुभयो?
कति डिस्टेन्स कति
डिस्टेन्स कति छ यिनीहरूको बिचमा भनेपछि मिनबाट भनेपछि यो हामीले के गर्न सकिन्छ त यहाँ यसलाई मैले के राखिदिन्छु, जस्तो मैले B11 भन्ने छ, ठिक छ। यसलाई मैले इक्वल टु राखेर मैले के गर्न सक्छु त, योबाट मैले के घटाउन सक्छु त, यो घटाउनु पाएँ पाइनँ त, बुझ्नुभयो?
हजुर।
यहाँ त फेरि 9 कस्तो आउँछ त, कसरी भन्नु त, यो मैले यहाँबाट यो बास्ना कहाँ हराउनु भयो,
यहीँ छु सर, हेरिरहेको छु, सुनिरहेको छु।
बुझ्नुभयो नि? इयरली इन्कमको यो भयो, मिन हाम्रो आयो हो। अब मैले के गर्न लागेको छु त, मैले यिनी दुईटा ग्याप निकाल्न लागेको छु।
हजुर।
अब ग्याप भन्नाले कस्तो त, मिनबाट मैले के घटाउन लाग्छु त, मिनबाट मेरो एक्चुअल मेरो के छ, मैले कमाउने कति छ त्योबाट मैले मिन भनेपछि बिचको डिफरेन्स के हो क्या नि त। भ्यारिएन्स भनेको के रहेछ त, कुनै पनि मिनबाट चाहिँ हाम्रो के हुन्छ एक्चुअल डेटा पोइन्टको चाहिँ डिफरेन्स पत्ता लगायौँ भनेपछि हो क्या त। अब मैले के गर्छु त भन्नु त, इक्वल टु हाम्रो एक्चुअल डेटा माइनस के त मिन भनेपछि यो हाम्रो आयो।
मिन
अनि हाम्रो इक्वल टु के त भन्नु त, यो actual data minus mean, यो हाम्रो के आयो 0 आयो, 62बाट 62, ठिक छ।
minus mean
किन यत्रो आइरहेको छ, एक्सेल चलाउन नजान्नाले गाह्रो पर्ला हो।
यो फर्मुला मिल्या छैन सर। खै के डलर चाहिँ के राखेको छ फर्मुला नमिलेर होला।
हजुर मैले यो नेपाल राखेँ, नेपाल माइनस Nepal भनेर आयो नि।
minus 11।
मैले यसको नाम लेबल लिङ्क दिएँ कि यसको नामको नाम के, बुझ्नुभयो? भनेपछि यो आयो, हेर्नु त। अब मैले यिनीहरूले सम गर्ने बेला के होला त, भ्यालुहरू त काटे।
माइनसमा किन आएको?
हजुर जस्तो बुझ्नुभएको होइन, एभरेजमा चाहिँ मान्छेहरूले कति कमायो, 62,000 रुपियाँ कमाएको छ अहिले मान्नु है, मैले ठुलो डेटा भन्नेहरूलाई 62,000 कमाएको छ, अनि त्यसले 55,000 भनेपछि कम कमाइरहेको छ भने त माइनसमा कमाइरहेको छ नि त उसले त, त्यो त लसमा छ के।
ए अँ, ओके ओके, भयो सर, बुझ्यो। बुझेँ। हजुर हजुर।
भनेपछि यो आयो। अब यसलाई सम गर्ने बेला हाम्रो तल हेर्नु त, यहाँ के आइरहेको छ, सम
0
0 आएको छ। काउन्ट कति छ हाम्रो यहाँ, 9वटा रहेछ नि त डेटा।
9।
यो मैले फालिदिएँ है, यो हाम्रो काम छैन, यो त हाम्रो डेटा होइन नि त, यहाँसम्म हो। भनेपछि यो हाम्रो 8वटा डेटा रहेछ, सम कति रहेछ, 0 रहेछ। भनेपछि अब हाम्रो यो त हेर्नु त, अब यसलाई पनि म त्यो के गर्न सक्छु त, यसलाई यहाँ गएर आएर भन्नु त नाम दिन सक्छु नि, यसलाई के दिन्छु मैले मिनलाई, यसलाई के दिन, यसलाई मैले के दिन्छु, इन्डिया दिएँ ल।
इन्डिया दिनु।
भनेपछि अब मैले के गर्छु, इक्वल टु मेन के त एक्चुअल डेटा माइनस यो भनेपछि यो मैले निकालेँ भने चाहिँ 37 हेर्नु त, यसको र यसको ग्याप हेर्नु त कति आयो, यसमा पनि हाम्रो लास्टमा त कति आयो, 0 आयो होइन त।
धेरै।
भनेपछि अब हामीले के बुझ्न सक्छौँ, यो नम्बरबाट केही थाहा छैन। अब मैले यसलाई सम गर्छु, यसलाई के गर्छु रे, मैले यो डेटालाई सम गर्छु, के गर्छु रे,
सम।
सम गर्छु। सम गर्नुलाई हामीले के छ फर्मुला, सम ए होइन र, यसलाई मैले सम गरेँ भने कति आउला त, 0 आउनु रहेछ, त्यो त हाम्रो अघि नै आएको थियो हो कि होइन त। भनेपछि नेगेटिभ भ्यालुहरूलाई हामीले हटाउनलाई हामीले के गर्छौँ, नर्मल्ली स्क्वायर गर्ने हो कि होइन त, त्यो त बुझ्नु भएको छ।
नै सर।
कुनै पनि नेगेटिभ भ्यालुहरू हामीले आउन, जस्तो हामीले कुनै म्याथ पढ्नु भएको छ भनेपछि नेगेटिभ भ्यालुहरू हामीले हटाउनलाई के काम गर्छौँ त, त्यो नम्बरलाई के गर्छौँ, स्क्वायरिङ गर्छौँ कि के गर्छौँ रे, स्क्वायर गर्छौँ, बुझ्नुभयो? स्क्वायर गरेपछि कुनै नम्बर नेगेटिभमा हान्न, स्क्वायर गर्नु कारण के हो त, कुनै माप नम्बरहरू चाहिँ के होस् हाम्रो नेगेटिभमा चाहिँ नआओस् भन्नलाई, बुझ्नुभयो होइन?
हजुर।
भनेपछि अब मैले के गर्छु, स्क्वायर गर्छु मैले, किनभने यो नेगेटिभमा हाम्रो जेले त हेर्नु है, यसले कलेक्ट गर्नु हाम्रो कति आइरहेको छ त सम, अघि 0 आएको थियो, कति आएको छ रे हेर्नु त, यो माथि 0 आएको छ, यो क्रिस क्रस हुन्छ, काटिहाल्छ के, त्यो म्याथमा गर्नु भने भइहाल्छ, ठिक छ।
0।
भनेपछि अब हामीले के गर्छौँ त, यो नेगेटिभ हटाउन मैले के गर्छु त, यसलाई स्क्वायर गर्छु। के गर्छु रे, स्क्वायर भने के हो त, यही नम्बरले मैले मल्टिप्लाई के फेरि एकपल्ट गरेँ भने चाहिँ मेरो स्क्वायर आउने हो कि होइन त,
आयो।
आयो, आउनु त आयो। अब हेर्नु त 2 स्क्वायर 4 7, यो स्क्वायर भनेर थाहा छैन हजुरलाई, -7 इन्टु इन्टु के त minus 7, minus minus into plus भन्दा पहिला पढ्यो नि हामीले बच्चामा, त्यसमा कन्फ्युज नहुनुलाई माइनस साइन हटाउनलाई मात्रै मैले के गरेँ त स्क्वायरिङ गरेँ, ठिक छ।
-7 -7।
यो हाम्रो कुन डेटा हो? आँखाले कस्तो
नेपालको।
नेपालका मान्छे रातो
नेपालको मान्छे रातो हुन्छन् सर,
होइन कि नेपालको झन्डातिर जान लागेँ म। यो नेपाल अलि गाउँ गोरो हुन्छन्, इन्डियाको कस्तो हुन्छन्? कालो हुन्छ होइन।
काला हुन्छन्।
तर इन्डिया मान्छे देशी, वास्तवमा देशी भन्ने मान्छे राम्रो हुन्छन् नि। यिनी आमा त मधेसी हो कि त्यस्तै कुन देशी हो नि, बिहारीहरू हो।
होइन होइन, इन्डियन सबै राम्रा हुन्छन्, खालि कलरमा फरक हुन्छन्, नत्र मान्छे यहाँका भन्दा उहाँका अलि देख्ने बेलामा जस बन्या हुन्छ कि त्यहाँ तिनीहरूको फेस टक्क मिल्या हुन्छ।
मेरो जस्तै
हजुर सर,
इन्डियाको। ल ठिक छ,
एकदम एकदम। हेर्नु झन् कालो राख्नुभएको झन्।
डेटा राख्छु नि त कुरो राम्रो देखियो क्या होइन, ठिक छ। अलि लाइट वेटमा गएपछि यहाँ मिन देखिन नि त राम्रोसँग, बुझ्नुभयो भएन? ठिक छ नि। यो चाहिँ वाइट देखाइदिन्छु है डेटाहरू चाहिँ, बुझ्नु है यो, ठिक छ। अब यसलाई पनि मैले के गर्नु पाउँछु? स्क्वायर गर्ने हो कि होइन त? इन्टु S3 into के त S3 गऱ्यो भनेपछि मेरो के आयो त? स्क्वायर भयो। ठिक छ, यहाँसम्म बुझ्नुभयो?
हजुर सर।
यसलाई मैले अल बोर्डर गरिदिन्छु है। अल कहाँ छ? अल बोर्डर छ, बोर्डर
हेर्नु के देखिया।
के भयो?
होइन सर, यहीँ हो।
आफ्नै जिन्दगीमा मस्त हुनु छ क्या।
साथी न सँगै एक्लै रङ्गी चङ्गी हो कि सर हामी त।
ल ठिक छ। ल हेर्नु त, मिन हाम्रो 62 आयो। अब मैले सम गर्नु पऱ्यो भने चाहिँ मैले के गर्छु त्यो डेटाहरूलाई इक्वल टु सम गर्छु। हेर्नु त, सम गऱ्यो भनेपछि मेरो के होला? यसले सम गर्ने हो कि होइन त? यसलाई मैले के गरेँ? सम गरेँ। कति गरेँ? सम। यो मेरो के भयो? मिन। यसलाई म छुट्याइदिन्छु है, यसलाई कलरले फेरि यसलाई मैले के गरेँ? यो टाइप कलरले छुट्याइदिएँ, बुझ्नुभयो नि? यो हाम्रो छुट्टै इन्डियाको डेटा भयो। यो मेरो मिन गरेको 62 आएको थियो, यसको पनि 62 आएको छ। यसले सम गर्दा कति आयो त? सबैलाई यसले सम गरेको छ है, मैले स्क्वायर गरेर। किन स्क्वायर गर्नु कारण के रहेछ? हाम्रो नेगेटिभ पोइन्टलाई के गर्नु त? हटाउनु। नेगेटिभ पोइन्ट चाहिँ हाम्रो के हुन्थ्यो त? जिरो हुन्थ्यो छैन थियो त? हो। भनेपछि अर्कोलाई सम गर्दा फेरि मैले के गर्छु त? इक्वल टु सम गरेर मैले के गर्छु त? यो नेगेटिभ पोइन्ट यसलाई मैले के गर्छु? राखेर फेरि के गर्छु भनेपछि अब हेर्नु त, हाम्रो मैले के गरेको छु त? मिन 62 आयो, मिन 62 आयो। यसको सम कति आयो त? 240 आयो।
240।
यसको कति आयो? 7100 कति आयो त? 66 आयो कि होइन त?
66।
भनेपछि अब यिनी दुईटा डेटाहरू अब मान्छेहरूले कुनै मान्छे नर्मल मान्छेले दिनुभयो भनेपछि हजुरले झ्याप्पै हेर्ने बेला एभरेज निकाल्यो भने के देख्छ त?
हजुर।
एभरेज झ्याप्पै एभरेज हेऱ्यो भने त के हुन्छ? सब यिनी यो दुईटा देशको मान्छेको चाहिँ के रहेछ त? के रहेछ भन्नु त?
बढी कम, अलि डिफरेन्स बढी छ,
डिफ्रेन्स के?
धेरै छ।
डिफ्रेन्स के रहेछ? यो एउटै रहेछ। मिन हेऱ्यो भने त एभरेजमा सब मान्छेहरूले 62 6,20,000 6,20,000 कमाउँछ भन्ने बुझ्यो बुझिन त? झ्याप्पै हेर्ने बेला के बुझ्नुभयो? यो हाम्रो मान्छे भयो, यो हाम्रो इयरली कमाइ भयो।
हजुर।
यो इयरली कमाइको हाम्रो मिन आएको भने एभरेज हो कि होइन त? एउटा मान्छेले कति अनलाइन एभरेजमा 6,20,000 रुपियाँ कमाउनु रहेछ भने होइन त्यो?
हजुर।
भनेपछि यताको पनि इन्डियाको पनि हेर्नु भनेपछि हजुरको यो अनलाइन एभरेजमा एउटा मान्छेले कति कमाउँछ भनेको त?
62।
6,20,000 कमाउँछ भने हो कि होइन त? मानव त्यही भएको हो।
हजुर।
भनेपछि अब यो हेर्ने बेला त जस्तो नर्मल मान्छेहरूले त झ्याप्पै त्यही बुझ्छ नि त। भनेपछि उनीहरूको ग्याप बुझ्दिन नि त, डिस्टान्स बुझ्दिन के, बुझ्नुभयो? भनेपछि मैले यसलाई के गरेँ? सम गरेँ। सम गर्ने मेरो कति आयो यहाँ? 240 आयो। यता सम गर्नेलाई कति? 7166 आयो हो। भनेपछि अर्को मैले के गर्छु? काउन्ट गर्छु टोटल नम्बर। भनेपछि काउन्ट कति छ त मेरो यहाँ? काउन्ट कति हो? जुन हामी गर्नु कति छ काउन्ट? कति आयो?
8।
8। यता पनि कति आउँछ फेरि? यो नि आउनुपर्ने के हो त?
8।
8 हो। त्यो त काउन्ट भनेको टोटल नम्बर काउन्ट गरेको, बुझ्नुभएको होइन?
हजुर।
भनेपछि मिन हाम्रो 62 आयो, सम हाम्रो त्यतिको आयो, काउन्ट हाम्रो आयो हो। भनेपछि भ्यारिएन्स भने फेरि हाम्रो के होला त भन्ने सोधिए। भ्यारिएन्स के अरे? भ्यारिएन्स भनेको के रहेछ त? समलाई के अरे टोटल समलाई के डिभाइड बाई के भन्नु त? यसलाई हामीले के गर्छु त? अब हेर्नु, मैले के गर्छु 240ले के डिभाइड गर्छु? टोटल समले डिभाइड बाई काउन्टले, के अरे?
काउन्ट।
काउन्टले। राम्रोसँग बुझ्नु है, मेरो यहाँ कति आयो?
30।
भनेपछि अर्को मैले के गर्छु त? यहाँ के गर्छु त?
भेरिएन्स हो सर, काउन्ट लेख्नुभयो हजुरले।
सरी, कभी कभी होता है। भ्यारिएन्समा हाम्रो के आउँछ? Equal to sum divide by के त? काउन्ट। भनेपछि अब मेरो हाम्रो कति आयो यसमा?
मिन असर काउन्ट।
अब हेर्नु त, यो मेरो भ्यारिएन्सले के बुझाउँछ भनेपछि डिस्टान्स बिट्विन the के भने त मैले भ्यारिएन्स भनेको variance means distance between the value from the mean value हो कि त? मिन बिचको भ्यालुबाट चाहिँ हाम्रो डिस्टेन्स हो कि त? हेलो, बुझ्नु है?
हजुर।
भ्यारिएन्स भनेको के अरे? Distance between the value from the के त?
Mean and the Value.
mean. भनेपछि बिचको भ्यालुबाट चाहिँ हाम्रो के छ त? डिस्टान्स कति छ भनेर हामीले फाइन्ड गर्न हामीले के प्रयोग गर्ने रहेछौँ त? भ्यारिएन्स।
भेरिएन्स।
ग्याप कति छ के, एक्चुअल डेटा र एभरेज डेटाको बिचमा चाहिँ हाम्रो ग्याप कति छ भनेर हामीले त्यो ग्यापले कसले देखाउनु रहेछ त? हाम्रो भ्यारिएन्सले देखाउनु रहेछ। कसले रे? भ्यारिएन्सले देखाउनु रहेछ। अब हामीहरूले झ्यापको कोही मान्छेले मिन देखाउनुलाई त अन एन एभरेजमा त हामीले 62,000 कमाउनु रहेछ भन्ने, इन्डियाको मान्छेले 62,000 कमाउँछ भन्छ भने त पहिला मिन पर्ने बेला भन्थ्यौँ नि।
हजुर।
भनेपछि नेपालको मान्छेले 62,000 कमाउनु रहेछ प्लस इन्डियाको मान्छेले कति कमाउनु रहेछ त? 62,000 कमाउनु रहेछ अन एन एभरेजमा भनेर हामीहरूले मक्क परेर बस्थ्यौँ हो।
62।
अब पछिबाट जब हामीहरूले भ्यारिएन्सले त्यो नेगेटिभ त्यसलाई के गरियो त? नेगेटिभ सेन्समा लगेर हामीले के दियो त? भ्यारिएन्सले के काम गरिदियो त? यिनीहरूको ग्याप कति छ त, तिनी मान्छेहरूको ग्याप कति छ बिचमा भनेर देखाइदियो, देखाइदिन त। भनेपछि अब मेरो के भन्नु रहेछ त? यो पैसा कमाउने अनइक्वालिटी चाहिँ के रहेछ त? हाइयर रहेछ। हेर्नु त, जस्तो इन्डियामा के रहेछ, यो ग्यापबाट थाहा हुन्छ, यिनी डेटाको ग्याप हो कि त्यो त 8, यहाँ कति छ ग्याप? भ्यारिएन्स भनेको डिस्टान्स
895।
895 पोइन्ट कति छ त? 75 छ। भनेपछि यस डेटाले के भन्न खोज्यो भनेपछि यिनीहरूको बिचको अन्तर चाहिँ के रहेछ त? यिनीहरू मान्छेहरूको त बिचको अन्तर चाहिँ पैसा कमाउने मान्छेहरूको बिचको इनइक्वालिटी चाहिँ हाइयर रहेछ भन्ने बुझ्यो बुझेन त? भ्यारिएन्सले बुझ्नुभयो? भ्यारिएन्सले के बुझाइदियो?
बुझ्यो।
ढिलो तरिकाले सोच्नु है, छिटो तरिकाले सोच्नु भयो भने कुनै पनि पोइन्ट समात्न सक्नुहुन्न। ढिलो तरिकाले बिस्तारै बुझ्नुभयो भने चाहिँ मजाले बुझ्न सकिन्छ क्या। बुझ्नुभयो? भ्यारिएन्स भनेको के अरे? एभरेज हो कि त? एभरेजबाट चाहिँ हाम्रो के हो त? एभरेज पोइन्टबाट चाहिँ हाम्रो एक्चुअल डेटा पोइन्ट हो कि होइन त? भनेपछि त्यसको ग्याप चाहिँ हाम्रो के रहेछ त? मान्छे इन्डियामा चाहिँ के रहेछ त? पैसा कमाउने मान्छेहरूको ग्याप चाहिँ के रहेछ त? बढी रहेछ भन्ने बुझ्यो बुझिन त? बुझ्नुभयो? यो भ्यारिएन्स भनेको के रहेछ? अर्को नेपालकोमा फेरि कति आएको छ त उमा भ्यारिएन्समा?
30।
30 आएको छ। भनेपछि के रहेछ, के बुझ्नु पर्यो त हजुरहरूले भन्नु त? नेपालमा चाहिँ जति इन्कम कम रहेछ।
इन्कम कम रहेछ।
म फेरि सम्झाउँछु है, बुझ्नु है, ठिक छ?
हुन्छ सर, भनिदिनु, म त झन् कन्फ्युज भइगएँ।
ठिक छ। होइन, त्यो मैले बुझाउन नसकेँ हो, राम्रोसँग हेर्नु। यो मेरो के भयो त? हामी गहना राम्रोसँग बुझ्नु है, ध्यान यही मात्रै दिउँला है। किनभने चाहिँ जस्तो ऊ हुन्छ क्या, जस्तो हजुरले म्याथहरू जान्नुभयो भने चाहिँ पछि आफ्नो कन्फिडेन्स लेभल चाहिँ बुस्ट हुन्छ क्या, मान्नु या नमान्नु अरूभन्दा हो। त्यही भएर अलिकति ध्यान दिनु है। लिडिया
हजुर सर।
बोल्नु अनि बोलेपछि हुन्छ। सबैभन्दा हाम्रो यो कम्प्युटर डेटा साइन्सले फेरि त्यो म्याथमा तुलना गरेर नपढ्नु नि, यही डेटालाई मात्रै बुझ्ने काम गर्नु। त्यो म्याथसँग उ गर्नु भने चाहिँ हजुर गाह्रो हुन्छ। हाम्रो यो एउटा नेपाल भन्ने देश रहेछ। नेपालबाट मैले के गरेँ त? कतिजना मान्छे ल्याएँ? 1 2 3 4 5 6 7 8, 8जना मान्छे चाहिँ मैले के लिएँ त?
8जना।
मान्छे ल्याए अनि उनीहरूको इन्कम पनि ल्याए, ठिक छ, बुझ्नुभयो?
हजुर।
भनेपछि अब मैले के गर्नु लागेँ त, इन्कम लिएँ भनेपछि उनीहरूको अब अन एन एभरेजमा कति कमाउनु रहेछन् त्यो देशका मान्छेले भनेर एभरेज निकालेँ, ठिक छ, यहाँसम्म बुझ्नु भएको छ?
हजुर हजुर। हजुर।
भनेपछि एभरेजमा मेरो कति आयो गहना, 62,000 आयो भनौँ, हो कि होइन त?
हजुर सर।
भनेपछि यो हामीले बुझ्नु पर्यो। अब मैले के गर्छु त, मेरो भ्यारिएन्स भनेको के रहेछ भन्दाखेरि बुझ्नु पर्यो भने चाहिँ एभरेज पोइन्टदेखि चाहिँ हाम्रो एक्चुअल डेटा पोइन्ट चाहिँ कति टाढा छ भन्ने हाम्रो भ्यारिएन्स हो, बुझ्नुभयो होइन? के अरे एभरेज पोइन्टदेखि चाहिँ एभरेज पोइन्टदेखि एक्चुअल डेटा पोइन्ट कति टाढा छ भन्ने हाम्रो के हो त, भ्यारिएन्स हो। भनेपछि यो हाम्रो भ्यारिएन्स, यो मिन भनेको के हो त, एभरेज पोइन्ट हो कि होइन त, 62 हो।
हजुर।
भनेपछि अब हाम्रो एक्चुअल डेटा पोइन्ट फेरि मैले कमाउने पैसा कति हो त, 71,000 हो कि होइन त? भनेपछि यिनी दुईटाको ग्याप हाम्रो के भन्ने रहेछ त, भ्यारिएन्स भन्छ, हो कि होइन त?
हजुर।
भ्यारिएन्स त तल तल भन्छ है, तर पनि यिनी दुईटाको मैले ग्याप निकालेँ, distance between the actual data point and the mean, हो कि होइन त?
भेरिएन्स।
ठिक छ।
हजुर।
भनेपछि यसको मिन निकाल्ने बेला मेरो कति आयो त, 09 आयो। यसको 62बाट 62 घटाएर 0 आयो, 66बाट 62बाट 66 घटाए कति आयो त, -4 आयो।
4।
भनेपछि अरू मैले कति 62,000 कमाउनु रहेछु, 61,000 बास्नाले कमाउनु रहेछ। एभरेजमा चाहिँ इन्डियाको मान्छे नेपालको मान्छेले चाहिँ 62,000 कमाउनु रहेछन् सबै मिन गर्दाखेरि के, त्यो त बुझ्नुभयो। भनेपछि माइनसमा कमाउनु भएको छ भएको त हजुरले, अझै नेपालको मान्छेभन्दा हजुरले 1,000 कम कमाइरहनु भएको छ कि, बुझ्नुभयो?
हजुर सर। हजुर।
भनेपछि यो हामीले बुझ्नु पर्यो।
हजुर।
यस्तै हजुरले अब त्यो के भयो त, यसले 8,000 कमायो, यसले कति कमायो त, 5,000 धेरै कमायो, यसले कति कमायो, 7,500, 7,000 कम कमायो, यसले कति कमायो, 2,000। भनेपछि नेगेटिभमा आयो। जब मैले यसलाई नेगेटिभले सम गर्न पाउँछु, मैले सम गर्न पाउने रहन्छु। नेगेटिभको जहिले पनि के हुन्छ, क्रस गरिहालिन्छ, काटिहाल्छ। भनेपछि तल हेर्नु त यहाँ पोइन्टमा सम स्क्वायर कति आयो त, जेरो आयो।
0।
भनेपछि हामीले नेगेटिभ भ्यालु आएपछि हामीले के गर्नुपर्ने रहेछ, जहिले पनि त्यसले के गर्नुपर्ने रहेछ, स्क्वायर गर्नुपर्छ। के गर्नुपर्छ अरे, स्क्वायर गर्नु।
पावर गरिदिने।
भनेपछि अब मैले हेर्नु त -1 इन्टु -1 चाहिँ कति हुन्छ, 1 हुन्छ हुन्न त?
स्क्वायर।
-7 इन्टु -7 चाहिँ माइनस माइनस गर्छ अनि 7 7 चाहिँ 49 हुन्छ हुन्न त? भनेपछि यसलाई मैले के गरेँ त, 40 यो गराएँ मैले, ठिक छ, बुझ्नुभयो यहाँसम्म?
हुन्छ।
भनेपछि यो डेटा पनि हाम्रो सेम हो, हो कि होइन त?
हजुर।
भनेपछि मिन मेरो कति आएछ त, 62 आएछ। भनेपछि अन एन एभरेजमा मेरो नेपालमा बस्ने मान्छेले कति कमाउनु रहेछन् महिना वर्षमा? यसलाई इयरली भन्दा पनि मन्थली भन्दा ठिक होला क्या, होइन?
62,000। हजुर।
कसको ग्याप आइरहेको छ मन्थली इन्कम, यसको हाम्रो यसको के हो भने मन्थली इन्कम आयो। मन्थली इन्कम भनेपछि नेपालमा मन्थली इन्कम ठिक छ नि, भनेपछि इन्डियामा पनि कसले 79,000, बुझ्नुभयो नि अब त। भनेपछि एभरेज हेर्ने बेला नेपालकोले नि कति कमाउनु रहेछ, 62,000, इन्डियाकोले नि कति कमाउनु रहेछ?
60। 62,000।
भनेपछि यिनीहरूको ग्याप हेर्नु त, डिस्टेन्स मिनकोबाट ग्याप धेरै रहेछ रहेछ नेपालमा, यो हेर्नु त्यति छैन नि। तर पनि इन्डियाको हेर्नु त कति ग्याप छ छैन, 0.2 डिजिटमा आएको छ भनेपछि यो 1 डिजिट भन्दा त हाई हो, हाइयर हो कि होइन त? भनेपछि ग्याप धेरै छ, बुझ्नुभयो? इन्कम के भन्छन्, इन्कम इनस्टेबिलिटी भन्छ, के भन्छ यसलाई, डिफरेन्स के, income difference between the person. कुनै मान्छेले धेरै कमाइरहेको छ, कुनै मान्छेले कम कमाइरहेको छ, कुनै मान्छेले के धेरै कमाइरहेको छ, कुनैले कम कमाइरहेको छ, हो कि होइन त इन्डियामा? तर नेपालमा हेर्ने भने अन एन एभरेजमा सबले बराबर यताउता कमाइरहेको छैन, सक्दैन त?
हजुर। 6।
भनेपछि जति पनि यिनलाई नेगेटिभ हटाउन मैले स्क्वायर गरेँ, यहाँ नेगेटिभ हटाउन मैले के गरेँ त, स्क्वायर गरेँ।
स्क्वायर।
भनेपछि मिन मेरो 62,000 आएको थियो, यहाँ पनि मेरो मिन कति आएको छ त, 62,000 आएको छ। भनेपछि अब हाम्रो यो 62,000ले मेरो एभरेजमा त कमाउँछन् भन्ने लाग्यो, तर तिनी मान्छेहरूको बिचको ग्याप कति छ त, बुझ्नुभएको होइन? ती मान्छेहरू छन् नि त, जुन नेपालमा बस्ने मान्छेहरू छन् तिनीहरूको बिचको कमाइ चाहिँ कति छ त, ग्याप कति छ के? जस्तै इन्डिया बस्ने मान्छेहरू कुनै मान्छेले 1 लाख कमाइरहेको छ, कुनै मान्छेले कति 5,000 कमाइरहेको होला। एभरेज हेर्दा त हाम्रो लगभग नेपाल इन्डियाको बराबर आयो कि होइन त?
हजुर।
तर पनि उनीहरूको बिचको दूरी कति छ त भन्दा हाम्रो कसले देखाउने काम गर्छ त, भ्यारिएन्सले देखाउने काम गर्यो क्या, बुझ्नुभएको होइन त? भनेपछि भ्यारिएन्स निकाल्नलाई हामीले फर्स्टमा के गर्नु पर्यो, सबभन्दा सबै डेटाहरूले के गर्ने त, यो डेटा निकालेलाई सम गर्ने, ठिक छ। अनि सम गरेर हाम्रो कतिवटा मान्छे छन् भनेर के गरे त? काउन्ट गरेँ, हेर्नु त।
काउन्ट।
अनि मैले यता नि सम गरेँ, यता नि काउन्ट गरेँ भनेपछि त्यो समलाई मैले के गरेँ त? डिभाइड बाई के गरेँ त?
काउन्ट।
डिभाइड बाई काउन्ट गरेर 30 आयो कि होइन त? यता नि मैले सम गरेर मैले के गरेँ त? डिभाइड बाई काउन्ट गरेपछि मेरो यो आयो कि होइन त? भनेपछि यसको डेटा एभरेज हेर्नुलाई दुईटाको सेम आएको थियो छैन त्यो त?
आथ्यो।
भनेपछि भ्यारिएन्स हेर्ने बेला हेर्नु त कति ग्याप आइरहेको छ, म्याक्सिमम ग्याप आएको छैन त? भनेपछि दुई कन्ट्रीको बिचमा हामीले तुलना गर्न पर्यो भनेपछि एभरेजमा त हामीले बराबर कमाउनु रहेछ मान्छेहरूले भन्ने हाम्रो डेटाले देखायो कि होइन त?
हजुर।
तर पनि जब हामीहरूले त्यो डेटाको भ्यारिएन्स निकाल्यौँ, ग्याप निकाल्यौँ, त्यो डेटाहरूको एक्चुअल डेटाहरूको डिफ्रेन्स निकाल्यौँ भनेपछि हाम्रो यो डेटाले के देखायो, देखाउने काम गर्यो त? उनीहरूको बिचमा चाहिँ के रहेछ, फाइनेन्सियल के रहेछ त, इन्कम लेभल इनस्टेबिलिटी चाहिँ के रहेछ त, हाइयर रहेछ, हो कि त? इन्डियामा चाहिँ के रहेछ त, कुनै अलिक ग्याप चाहिँ के रहेछ त, धेरै रहेछ क्या मान्छेहरूको, धेरै कमाउनेले धेरै कमाइरहेको छ, थोरै कमाउनेले के त थोरै कमाइरहेको छ।
बढी छ। थोरै।
भनेपछि उनीहरूको बिचको मान्छेहरूको बिचमा चाहिँ ग्याप चाहिँ के छ त, धेरै छ भन्ने हाम्रो भ्यारिएन्सले देखाउने काम गर्यो, हो कि त?
हजुर।
अनि नेपालको भ्यारिएन्स हेर्नु भनेपछि 30 छ भनेपछि के रहेछ त, अन एन एभरेजमा चाहिँ मान्छेहरूले चाहिँ धेरै अलिअलि चाहिँ के रहेछ, एउटै लेभलमा कमाइरहेको रहेछन् भन्ने बुझ्यो कि अहिले। कम भ्यारिएन्स भनेको कम एकै मात्रा मान्छेहरूले के छ त, त्यति धेरै ग्याप रहन्छ मान्छेहरूले कमाउने। जस्तो मैले 20,000 कमाइरहेको छु भने चाहिँ बासनाले 22,000 कमाइरहनु भएको छ, लिदियाले 23,000 कमाइरहनु भएको छ, अर्कोले 24,000 कमाइरहनु भएको छ, हो कि होइन त?
हजुर।
भनेपछि भ्यारिएन्सले त्यो बिचको ग्याप कति रहेछ, थोरै रहेछ कि धेरै रहेछ भन्ने देखाइदियो, देखाइदिन त। नेपालमा 30 भने त कम हो नि त। तर इन्डियामा जानुभयो भनेपछि नासिरले कति कमाउनु भएको छ, 79,000 कमाउनु भएको छ भनेपछि अर्को हाम्रो एउटा मान्छे रहेछ मोहम्मद भन्ने, उसले कति कमाइरहेको रहेछ त, 14,000। भनेपछि उनीहरूको बिचमा ग्यापहरू त के रहेछ त, धेरै रहेछ रहेछ त।
14।
भनेपछि उनीहरूको बिचमा बुझ्नुभयो यसले भ्यारिएन्सले के बुझाउनु खोज्यो,
हजुर। हजुर सर।
ठिक छ। भनेपछि यो भयो। अर्को हाम्रो अर्को के भन्छ, स्ट्यान्डर्ड डेभिएसन भन्छ, के अरे स्ट्यान्डर्ड DVIATI standard deviation.
Standard deviation.
अलिकति म्याथमा कमजोर छु है म। STANDAR English पढाउँछु नि त म फेरि अचेल, थाहा थाहा भन्न इङ्ग्लिस पनि पढाउँछु, कन्जक्सनहरू भाषणा
किन हाँस्नुभयो सर?
हाँसो मान्छु के। स्ट्यान्डर्ड डेभिएसन भनेको के रहेछ, square root of the variance is called standard deviation. के अरे
Square root of the variance.
standard DVI standard deviation of the square, standard deviation भनेको के रहेछ,
Is the
square root of the is called के स्ट्यान्डर्ड डेभिएसन। बुझ्नुभयो? What is standard deviation भनेपछि के रहेछ, स्क्वायर रुट अफ the के त भेरिएन्स is called के त
variance standard deviation.
Square रुटलाई हामीले के गर्छौँ त, स्क्वायर रुट भनेको स्क्वायर भनेको ठुलो बनाउनु, स्क्वायर रुट भनेको कम बनाउनु हो कि होइन त? भनेपछि SQRT बुझ्नुभयो? स्क्वायर रुट मैले 30ले भ्यारिएन्स त्यही भने हो कि होइन त, square root of the variance भनेको हो।
हजुर हजुर।
अनि मैले यसलाई मैले राखेँ भनेपछि अर्को मैले यता पनि राख्छु, हेर्नु त, SQRT square root, अनि मैले के गरेँ यसलाई मैले राखेँ भनेपछि इन्टर हानेपछि अब मैले हेर्नु भ्यारी स्ट्यान्डर्ड डेभिएसन मेरो कति राउन्ड अफ फिगरमा आएको छ, यसलाई कम बनाउनुलाई के गर्नुपर्छ, यो कम
बढ्यो सर, बढ्यो बढ्यो।
ठिक छ, घटाउनुलाई उ गरे हो, यसलाई पनि कम बनाऊँ है, मिस्टेकबाट त सिक्ने हो। ल हेर्नु भनेपछि अब मेरो स्ट्यान्डर्ड डेभिएसनले के देखायो त, हामीहरूको जति नेपालमा कमाउने मान्छे छन् कि छैनन् त, बुझ्नुभयो है? नेपालमा के छ अरे, जति पनि कमाउने मान्छेहरू छन् उनीहरूले चाहिँ अन एन एभरेजमा चाहिँ के रहेछ, 5,000 पोइन्ट 5,500को चाहिँ ग्याप रहेछ भन्ने बुझ्यौँ कि योबाट, बुझ्नुभयो? अब एक्चुअल हाम्रो भ्यारिएन्सले के काम गर्यो, कतिको स्टेबिलिटी र इनस्टेबिलिटी थियो, कतिको डिफरेन्स थियो भनेर देखाउने भयो भनेपछि यसले चाहिँ अब झन् अझै हाम्रो के दियो त एक्चुअल डेटा पोइन्ट दियो कि स्ट्यान्डर्ड डेभिएसनले। अब हेर्नु त नेपालमा कतिले कमाइरहेको रहेछ नि त, जस्तो कति ग्याप रहेछ एभरेजमा
5.5।
भनेपछि 5,000 हामीले के त 5,000 500 रुपियाँ चाहिँ के रहेछ त? अन एन एभरेजमा चाहिँ मान्छेहरूको ग्याप रहेछ, हो कि होइन त? बुझ्नुभयो?
हजुर हजुर।
अनि इन्डियामा चाहिँ कति रहेछ त?
29,000।
भनेपछि लगभग लगभग 30,000 रुपियाँ रहेछ, हो कि होइन त? सिलिङ गर्ने बेला। भनेपछि यसले के बुझाउने काम गर्यो त? के बुझ्नुभयो यो टपिकबाट भन्नु त?
इन्कम बिचको ग्याप।
हो, स्ट्यान्डर्ड डेभिएसनले के काम गर्यो त? कतिको ग्याप रहेछ त यिनी मान्छेहरूको बिचमा इन्कमको लेभल। हाम्रो मिनले चाहिँ के देखाइदियो? एक्चुअल अन एन एभरेजमा कस्तो देखाइदियो भने माथि माथि देखाइदिन्थ्यो क्या, हो कि होइन त? भित्र नगएर।
हजुर।
भनेपछि एभरेजमा त बराबर आएको थियो नि त। नर्मल मान्छेहरूले झ्याप्प दियो भनेपछि त इन्डियाका 10टा मान्छे नेपालको 10टा मान्छेमा त 62,000 मात्र कमाउनु रहेछ नि एउटा मान्छेले भन्ने थियो छैन त्यो त। तर त्यही 62,000 भित्र पनि तिनी मान्छेहरूको बिचको ग्याप कति छ भनेर हामीले कसले देखाउने काम गर्यो त?
हजुर।
स्ट्यान्डर्ड डेभिएसनले अथवा भ्यारिएन्सले, हो कि होइन त? भनेपछि भ्यारिएन्सले चाहिँ कति रहेछ? भ्यारिएन्स यति आएको छ भनेपछि यो के हो नम्बर भनेको के हो के थाहा छैन, तर स्ट्यान्डर्ड डेभिएसनले के गर्यो त? 29,000 लगभग एउटा के रहेछ त? नासिर र मोहम्मद बिचको अन्तर चाहिँ कति रहेछ? 30,000ले फरक रहेछ बिचको एभरेजमा, अन एन एभरेजमा। बुझ्नुभएको होइन त?
हजुर।
भनेपछि यो तरिकाले हामीले के बुझ्न सकियो त? भ्यारिएन्स एन्ड स्ट्यान्डर्ड डेभिएसनहरू बुझ्नुभयो? अब स्ट्यान्डर्ड डेभिएसन र भ्यारिएन्स के हो भन्नाले
हजुर सर।
अनि यस्तो टाइपको कहाँ युज हुन्छ होला अर्को भन्ने बेला कहाँ युज गर्नुहुन्छ होला भन्नु त? एउटा मैले के गर्छु स्टक प्राइसमा, कहाँ रे?
Stock price.
सुन्नु होला है मेरो कुरा, बस्न अरे गहना राम्रोसँग बुझ्नु।
हजुर।
हजुर।
मैले के गरिरहेको छु भनेपछि स्टक मैले के गरेँ, स्टक प्राइस भने मैले सेयर ल्याएँ हो। जस्तो सेयरको मैले यो डेटा लिएँ भनेपछि मैले दुईवटा कम्पनीको अहिले गरेर देखाउँदै गरौँ है, एक्चुअल डेटा लिएर।
हुन्छ सर।
अहिले पनि पढाउने मन थियो तर भने ठिक छ। मैले के गर्छु, मनी
मित्र।
र भ्यारिएन्स भने ग्याप निकालिदिनु रहेछ क्या। जस्तो हामी लगानीकर्ता भयौँ सेयर बजारमा, हामी के भयौँ त? लगानीकर्ता भयौँ। अहिले टाइम छ, ठिक छ, जाम कहिले कसो छुट्या छ, रमाइलो हुन्छ क्या यो बुझ्नलाई। हजुर कस्तो लाग्छ? रमाइलो अनुभव होइन?
भइरहेको छ सर।
रमाइलो चाहिँ लागिरहेछ। यो हाम्रो सेयर संसार भन्नेमा सेयर यो मेरो डेटाहरू दिन्छ क्या, मेरो लगानी, हाम्रो लगानी, सेयर संसार कहाँ कहाँ छ। जस्तो मैले एउटा के ल्याउँछु त, यो मेरो 5 वर्षको डेटाहरू देखाउन, यस्तै 4-5 वर्षको AGM history, cash dividend 2025 close, dividend history हेरौँ न, यता हेरौँ त, यो मेरो देख्नु भएको छ। अब हेर्नु है, यो डेटाबाट मैले ल्याउँछु है बोनस। अब मैले के गर्छु, मैले के गर्नु लागेँ, दुईवटा कम्पनीमा लगानी गर्न लाग्छु रे। रियल लाइफ इक्जाम्पलमा बुझ्नु है, म एउटा पेन कहाँ छ, मैले के गर्न लाग्छु, दुईवटा कम्पनीमा मैले लगानी लाउनु लाग्छु रे। के अरे मैले सरी, मैले एउटा कम्पनीमा लगानी लाउनु लाग्छु रे पैसा। स्टकमा मैले के गर्नु लाग्छु, सेयर किन्न लागेको छु रे। मैले के गर्नु लाग्छु रे, I want to buy the stock price भनेपछि बुझ्नु है यहाँ राम्रोसँग। असम त क्लियर हुनुहुन्छ नि भ्यारिएन्स स्ट्यान्डर्ड डेभिएसनमा।
हजुर सर।
अब यसलाई डिप तरिकाले जाऊँ अनि हजुरले बुझ्नुहुन्छ। फेरि यो फेरि म्याथ तरिकाले गएको हो, हजुरले स्ट्याटिस्टिक्स भएर यही तरिकाले फेरि हामीले पछि कोड गर्नु पर्ने है। कोडमा फेरि एकदम इजी हुन्छ, त्यो भएर त्यो कोडमा पनि यस्तो होला भन्ने नसोच्नु फेरि, बुझ्नुभयो। यो त हामीले म्याथको टर्महरू जस्तो कुनै मान्छेसँग कुरा गर्नु पऱ्यो भने त हजुरहरूले प्रयास के प्रयास भन्ने हुन्छ नि त, कुनै चिजको भित्रबाट जाने हो कि होइन पढाइ भन्नाले। भनेपछि मैले के गर्नु लाग्छु, example I want to buy the stock, के अरे I want to buy the stock share in NEPSE, बुझ्नुभयो। मैले के गर्नु लाग्छु, नेप्सेमा चाहिँ मैले के गर्नु लाग्छु, सेयर किन्न लागेको छु। मलाई मन परेको कम्पनी मैले छुट्याएँ, मैले दुईवटा कम्पनी छुट्याउँछु। एउटा कुन छुट्याएँ, एउटा एचडिएल ल्याएँ, के अरे एचडिएल हिमालयन डिस्टिलरी लिमिटेड भन्ने मैले एउटा कम्पनी ल्याएँ, ठिक छ, बुझ्नुभयो। अर्को मैले के ल्याउँछु त, ए अलिकति राम्रो कम्पनी कुन ल्याउँछु भन्नाले हजुरको कुन ल्याउँछु भन्नाले मैले के ल्याउँछु, नबिल भन्ने ल्याएँ। के ल्याएँ अरे? नबिल। थाहा पाउनु भएको छ नि त, नबिल कुन ब्याङ्क हो? नबिल ब्याङ्क। भनेपछि मैले अब के गर्नुलाई हेर्नु त, मैले स्टकको मैले I want to buy the stock share in Nepse, मैले दुईवटा, सो I select to के त, टु मैले के अरे टु कम्पनी, COMPANY company भनेपछि एउटा एचडिएल र नबिल भनेपछि अब मैले के ल्याउँछु त, डेटाहरू ल्याउँछु। हेर्नु त, अहिले म देखाइदिन्छु हजुर यो एक्सेल फाइल। अब मैले के गर्छु त, एउटा डेटा गर्छु, 5 वर्षको मैले डेटा ल्याउँछु। एउटा एचडिएलको लिएँ, एचडिएलको मैले 2000 कति त, कतिदेखि लियौँ हेर्नु त, कति छ यहाँ, यो स्क्रिनसट गरेर राख्नु त, मैले भन्नु त सुई सुई। यो मेरो 2025, 24, 23 यो। हेलो
हजुर सर, भइसक्यो गर्नु।
भन्नुलाई है, 2021बाट भन्नुलाई है,
हुन्छ, रुक्नै सर, खोल्छु म।
2020बाट 2025मा जाऊँ न त होइन। 5 वर्ष भन्नाले कति पऱ्यो, 1 2 3 4 5 भनेपछि ऊबाट जाऊँ, हजुरको 21बाट जाऊँ,
21बाट
2005 वर्ष हुन्छ। 2000 एचडिएलको मैले के गर्छु, एचडिएल मेरो कम्पनी भयो, फ्रम इयर भन्ने मेरो कतिबाट, इयर 2021को, 2022को, 2023को, 2024को। रियल लाइफमा इक्जाम्पल कहाँ युज हुन्छ भनेर हामीले पढ्छौँ है, त्यो म्याथलाई म्याथ जस्तै नलिउनु ल। फेरि 2025 भनेपछि अब मेरो इयर भयो, मेरो के अरे डिभिडेन्ड, डिभिडेन्ड रिटर्न भनेको छ। हेर्नु त, डिभिडेन्ड रिटर्न मेरो कति छ त, कति छ यो डिभिडेन्ड, क्यास डिभिडेन्ड मैले के गर्छु, बोनस लगानी, मैले बोनसमा लगानी लाउनु लागेको छु, त्यही भएर म बोनसमा युज गरेँ, क्यासमा मैले हेरिनँ। कि मैले टोटल हेर्ने हो, टोटल हेरौँ न त।
जुन भयो नि हुन्छ।
मलाई के चाहियो अहिले, बोनस चाहियो मलाई अलिकति। बोनस भनेपछि मेरो पैसा बढ्छ क्या, क्यास भने बुझ्नुभयो, कम्पनी कुनै पनि कम्पनीले पैसा कमाउँछ, वर्ष वर्षमा आफूले प्रतिफल कमाउँछ, त्यो भनेपछि हामीले के त पैसामा दिन्छ।
हुन्छ।
बोनस भनेको त्यो के गर्छ त, कित्तामा दिन्छ क्या, कित्तामा दिएपछि हाम्रो कित्ता बढ्ने भयो। भनेपछि यहाँ हेर्नु त 2021 कति छ, 75 60 10, कति 75 60 10, 75 60, 75 60 10 15 कति छ, 20 हो, 75 60 10 15 20।
टोटल 70 छ। 10।
मैले यताको हेरेँ, बोनस हेरेँ है, मैले यताको मलाई बोनस चाहियो कि, बोनस कस्तो दिन रहेछ, किनभने चाहिँ मैले लामो इन्भेस्टर हो नि त, इन्भेस्टर भनेपछि त मैले त बोनस दियो भनेपछि मेरो पैसा डब्लिने हो कि होइन त, भनेपछि त्यही भएर मैले बोनस टाइपमा गएँ अनि मेरो 20 रहेछ।
कहाँको हेर्नुभयो हजुरले? यही। ओके सर। हजुर।
ठिक छ, यहाँसम्म बुझ्नुभयो।
15। हजुर।
एचडिएलको यो मेरो आयो भनेपछि यसलाई मैले के गर्छु त, हाइलाइट गरेँ। अब मैले अर्को के ल्याउँछु त, एचडिएल जस्तो मेरो के थियो, अर्को कुन ब्याङ्क थियो, नबिल भन्ने हो कि होइन त। नबिलको अगाडिको यो कुन नाम, पर्पर नाम हो, बास्ना के हो
त्यही त होला नि सर, नबिल होइन र?
होइन, पर्पर नाम, नाउन, कमन नाउन भन्छ नि।
अरे।
अब हाम्रो के छ, यो पनि हाम्रो इयर आयो हो, YAR year आयो। इयरमा हाम्रो के छ त, इयर आएछ भनेपछि 2021, मैले यसलाई कपी पेस्ट गरिदिन्छु है, टाइम वेस्ट नगरौँ। आयो, कस्तो फेरि रङै आउनु पर्ने रहेछ त। 2021, 2022, 2023, 2024, 2025। ठिक छ, लिदिया नसुत्नुला नि
सुनिरहेको छु सर।
ल। भनेपछि त्यही कन्सेप्टलाई डिफ्रेन्ट सिनेरियोमा हेर्ने बेला चाहिँ अलिकति आफूले बुझिन्छ के।
है।
भनेपछि अर्को हाम्रो के छ, डिआइभिआइडी डिभिडेन्ड रिटर्न हो कि न, यो कुन डिभिडेन्ड हो, डिभिडेन्ड कुन हो, बोनस, बोनस सेयर भने है मैले यता डिभिडेन्ड रिटर्न, डिभिडेन्ड यो कुनमा छ हाम्रो, बोनस हो नि त, क्यास होइन, कुन हो अरे बोनस।
बोनस हो पनि।
भनेपछि बोनस छ भनेपछि अब मैले कहाँ जान्छु त, यहाँ कहाँ जान्छु त, हेर्नु त हाम्रो यो डिभिडेन्ड हिस्टोरीमा रहेछ भनेपछि म कहाँ जाने अब, नबिल हो कि होइन त, अर्को नबिल।
नोबेल ब्याङ्क।
अब हामीले डेटा साइन्स प्रयोग गर्नु पर्यो हो कि होइन त। अब हेर्नु बोनस पनि कति दिएर रहेछ यसले, 2021बाट हेर्नु त, 21मा कति? 33 पोइन्ट कति? 33.6। हेर्नुलाई है, सम्झिनुलाई है। कति दिएर रहेछ 2021मा बोनस? यता हेर्नुलाई, बोनस डिभिडेन्ड कति दिएर रहेछ?
हजुर।
33.6।
33.6।
अनि फेरि कति दिएर रहेछ? 18 पोइन्ट, त्यसपछि कहिले दिए रहेछ 0 0, हो कि होइन?
18.5। हजुर।
भनेपछि कति रे? 18 पोइन्ट कति त?
5 हो क्या? 5।
18.5, अनि त्यसपछि 0 0 0, हो कि होइन त?
0।
भनेपछि अब हामी दुइटा यो कम्पनीले अब के गर्नु लागि त मलाई केही थाहा छैन है, म त्यो अब देख्नु त देखिया छ, थाहा छ, तर पनि मलाई के भयो त, मलाई अब चाहिँ त्यति कम्पनीको बारेमा केही छैन। अब दुइटाको बिचमा मलाई म्याथ अलिकति जान्ने मान्छे परे, त्यही भएर म्याथबाट मैले हेर्नु पऱ्यो कि यो दुइटाको यिन दुइटा कम्पनीमा मैले के कुनमा लगानी गर्नलाई ठिक हुन्छ त भनेर, पछिसम्म लामो समयसम्म कुनमा लगाउँदा ठिक हुन्छ भनेर यसले अब मलाई डेटा दिन्छ, हो कि होइन त? ज्ञान गुणका कुराहरू भाषण हो,
हो सर।
साँच्चै हो,
हो भन्ने त होला।
होइन नभन्ने। यसलाई मैले के गर्छु, बुझ्नु त बुझ्नु भएको छ नि?
हजुर सर।
ल ठिक छ। हाम्रो के भयो, यो आयो। अब मैले के गर्छु त, यिनीहरूको मिन निकाल्ने हो कि होइन त? भनेपछि मिन भने मेरो कति हो भन्नु त, equal to AVRH average. ए हेर्न र बोनस यो मलाई एभरेजले के देखाउने काम गर्यो, अन एन एभरेजमा चाहिँ मलाई चाहिँ वर्ष वर्षमा कति पर्सेन्टको, यो वर्षको हो कि होइन? डेटाहरू बुझ्न उनीहरूलाई इडिए भन्छ नि, डेटाहरूलाई राम्रोसँग बुझ्ने, इन्साइटहरू, मिनिङफुल इन्साइट निकाल्ने इन्फर्मेसन हो कि होइन त? भनेपछि अन एन एभरेजमा चाहिँ वर्षमा यसले मलाई कति पर्सेन्ट रिटर्न दिएर रहेछ त 5 वर्षमा, वर्ष वर्षमा बोनस सेयर इन पर्सेन्टमा हुन्छ, कति पर्सेन्ट जति रिटर्न दिइरहेको छ बोनसमा?
36।
5 वर्षको डिभिडेन्ड हेर्ने भनेपछि मैले चाहिँ के हेर्छु, 36 भनेपछि 1 लाख लगाइरहेको छु भनेपछि मलाई कति त 36,000 जति चाहिँ मलाई के दिइरहेको छ बोनस, 36,000 हुन्न भनेपछि 100 किता छ भनेपछि मलाई अन एन एभरेजमा कति ऊ दिइरहेको रहेछ त, 36 किता मलाई के दिएर रहेछ त, वर्ष वर्षमा दिएर रहेछ रहन्छ त। बुझ्नुभयो? हेलो, डेटालाई हेर्ने भिजुअलाइज गर्ने ऊ हो है।
हजुर सर।
भनेपछि गहना बुझ्नुलाई है।
हुन्छ सर।
हेर्नु त, एचडिएल नबिल भन्ने कम्पनी रहेछ, यहाँ के छ छैन र यहाँ डेटा डिभिडेन्ड बोनस यहाँ मैले राखिदिएको छैन, यसलाई यहाँ राखिदिन्छु ल। यो रहेछ मेरो इयर 2021देखि 25सम्मको डेटा ल्याएको छु। यहाँ पनि मैले रियल डेटा हो नि त यो, हो कि होइन? भनेपछि यहाँ पनि मैले 2021देखि 25, 2021देखि 25सम्मको डेटाहरू ल्याएको छु, ठिक छ।
हजुर।
अब मैले के गर्छु त, यिनीहरू डेटाहरूको मैले के गर्न लाग्छु भनेपछि भन्नु त, यिनी दुइटा यिनी डेटाहरूको बिचमा मलाई वर्ष वर्षमा मलाई कति डिभिडेन्ड दियो भनेर मैले ल्याउनु लाग्छु हेर्नलाई। भनेपछि यहाँ पनि ल्याएँ, मैले यहाँ पनि ल्याएँ, ठिक छ नि। अब मैले मिन निकालेँ, यसको मिन भने के त, एभरेज हो कि होइन त?
हजुर।
भनेपछि मेरो 5 वर्ष एभरेज भने के हो, टोटल सम डिभाइड बाई के त, काउन्ट टोटल नम्बर हो कि होइन त एभरेज भनेको।
नम्बर। हजुर।
भनेपछि वर्ष वर्ष मलाई कति पर्सेन्ट रिटर्न दिइरहेको छ यसले, 36% हो कि होइन?
हजुर। 30।
36% भनेको कति, यदि म 100 किता छ भनेपछि मलाई वर्षमा कति, 5 वर्षमा चाहिँ मेरो कति दिएको रहेछ, 36 किता चाहिँ दिइरहेको रहेछ, हो कि होइन त? बुझ्नुभयो? भनेपछि यहाँ मिन हेर्नुभयो भने चाहिँ यहाँ के होला त, एबिआर एभरेज निकाल्नु भयो भने चाहिँ के होला भन्नु त, यो डेटा पनि मैले के गरेँ त, मैले कतिवटा दिएर रहेछ यसले वर्षमा, 5 वर्षको हिस्ट्री हेर्ने भनेपछि
10.42।
10.42 भनेपछि अब हेर्ने मिन हेर्ने बेला हामीले के देख्छौँ त भनेपछि ओहो नि मिन त मलाई के दिएर हेर्छ त, अन एन एभरेजमा चाहिँ मलाई के त एभरेजमा मलाई 36% धेरै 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 दिइरहेको रहेछ।
एसडिएलले धेरै देखायो।
अर्को फेरि मलाई कसले त्योभन्दा नबिलले कम दिइरहेको छ भनेर मैले के गर्छु त, मैले मिनतिर सुइकेँ, हो कि होइन त? यता एचडिएलतिर म गएँ म इन्भेस्ट गर्नलाई।
हजुर।
अब अलिकति जान्ने मान्छे पऱ्यो भने चाहिँ अझै म भित्र एक्सप्लोर गर्न जान्छु। अब मैले के गर्छु त, यिनी दुईवटा बिचको डेटाहरूको बिचको ग्याप निकाल्छु। मिन भन्नु त इक्वल टु मैले यसलाई के निकालेँ भनेपछि यसको नाम एचडिएल राखिदिएँ, के अरे यसको नाम के राखिदिएँ मैले यहाँ?
एचडिएल।
एचडिएल राखिदिएँ। अनि यसको नाम फेरि मैले के राखिदिन्छु त?
नबिल।
नबिल भनेर राखिदिएँ हो। भनेपछि अब मैले के गर्छु त? मेरो मिन छ भनेपछि मेरो के लेख्न पर्यो अरे यहाँ? यहाँ इक्वल टु के त? Actual data point minus average point हो कि होइन त? भनेपछि यसलाई मैले डबल क्लिक गर्नु लाग्यो होइन त यहाँ, ठिक छ, बुझ्नुभयो?
हजुर। हजुर।
भनेपछि अब मैले यहाँ फेरि के गर्छु त? यहाँ पनि एभरेज एक्चुअल माइनस एभरेज यो गरेँ भनेपछि मैले के गरेँ त?
माइनस
यहाँ पनि आयो, ठिक छ। एभरेजमा मेरो 10 आएछ, 10बाट मेरो कति त? 0 घटाए कति हुन्छ त? 10 आउने होइन र?
हजुर।
भनेपछि माइनसमा आयो। भनेपछि यिनले अब माइनस गर्ने होला, मेरो कति आयो त यहाँ सम? 0। यहाँ पनि कति आयो?
0।
0। भनेपछि समले खतम पार्ने रहेछ।
0।
त्यही भएर मैले के गर्छु? स्क्वायरिङ गर्छु। के अरे? स्क्वायरिङ भनेपछि यसलाई इन्टु इन्टु गऱ्यो भनेपछि मेरो यहाँ स्क्वायरमा आयो होइन त?
स्क्वायर।
भनेपछि यहाँ पनि मैले के गर्छु त? यसलाई इन्टु के त? यसलाई हानेपछि मेरो के आयो त? यसलाई पोइन्टिङले कम गर्छु है, ठिक छ। एउटा पोइन्ट चाहिँ राख्छु मैले, यति राखेँ, बुझ्नुभयो भने यो मेरो आयो।
हजुर।
यसलाई स्क्वायर गर्ने किनभने नेगेटिभ आउँछ क्या, त्यही भएर भनेपछि आयो। अब मैले के गर्छु त? यो मिन यसलाई सम गर्छु। के अरे?
सम।
सम अथवा टोटल। सम मैले के गर्ने त? इक्वल टु सम गरेर मैले के गर्छु? यसलाई मैले सम गरेँ भनेपछि यसलाई मैले के गर्छु त? सम गर्छु। भनेपछि सम गरेर मैले के गर्छु त? कसलाई त? यो हाम्रो स्क्वायर गरेकोलाई। भनेपछि काउन्ट मेरो अब के गर्छु? अर्को फेरि काउन्ट गर्छु। काउन्ट भने कतिवटा छन् भनेर, कतिवटा छन् त मेरो? जसलाई गर्ने हुन्छ है। कतिवटा छन्?
पाँचवटा।
पाँचवटा छ। त्यो मैले सिधै फर्मुलाबाट ल्याउनु लाएर होइन, अनि 5 राखिदिनु हुन्छ। काउन्ट इक्वल टु सिधै, ठिक छ। यहाँसम्म अघि नै त्यही गरे हो कि होइन त?
हजुर। ब्राकेट छुट्यो क्या अगाडिको? ब्राकेट छैन सर।
ए यहाँ होइन, यो
त्यो ब्राकेट छुट्यो।
इक्वल टु मैले काउन्ट गरेँ, काउन्ट लेख्न छुट्याएको रहेछु, सरी। यो मेरो आयो भनेपछि 5 5 आयो, यसको पनि 5 आयो। भनेपछि भ्यारिएन्सले के काम गर्छ? भ्यारिएन्सले मैले के गर्छु? ग्याप हो कि होइन त? एक्चुअल ग्याप बिट्विन the के त? Actual data point and the average point हो कि होइन त?
mean.
एभरेज कुनै प्रत्येक डेटा, यो डेटा र यो डेटा बिचको चाहिँ एभरेजमा ग्याप निकाल्न हेर्न पर्यो भने चाहिँ मैले भ्यारिएन्स प्रयोग गर्छु के, बुझ्नुभएको होइन?
हजुर।
जस्तो एउटा मेन सरी एभरेज भनेको यो डेटा भयो, यो डेटा र यो डेटाको बिचको ग्याप कति छ भनेर हेर्नलाई मैले के गर्छु त? प्रत्येक डेटाहरूको बिचको ग्याप हेर्नलाई भ्यारिएन्स प्रयोग गर्छु। भनेपछि भ्यारिएन्स फर्मुला के रहेछ? टोटल डिभाइड बाई के त? काउन्ट। के अरे? टोटल डिभाइड बाई काउन्ट भनेपछि यो कति आयो हाम्रो? सिस्ट कति आयो?
690।
अब यहाँ हाम्रो कति आउँछ त? भिआरआइएन भ्यारिएन्स फेरि कति आउँछ? इक्वल टु भन्नु त भ्यारिएन्स यो हाम्रो सम divide by कति त?
Sum divide by count.
Count. भनेपछि यहाँ कति आयो? अब यो दुईटा बिचमा हेर्नु त, भनेपछि अब यो डेटाले मलाई के देखायो त?
कम आयो।
सम मेरो यति चाहिँ आएको हो, ठिक छ, आयो भने यति चाहिँ हुन्छ र हुन पर्ला। ल हेर्नु त, भनेपछि ठिक छ।
516।
भ्यारिएन्सले अब हाम्रो के देखाउने काम गर्यो त? यसको कति आयो? कुनको भ्यारिएन्स कम आयो?
हजुर।
भ्यारिएन्स कुनमा कम आयो?
नबिल।
नबिलमा कम आयो। भनेपछि अब हेर्नुलाई मिन मात्रै हेरेर मैले लगानी गर्ने, म के लाभ लगानी गर्दा म इन्भेस्टर हो। इन्भेस्टर भने के त? कुनै मान्छे लामो समयसँग लगानी गर्छ भनेपछि that person is known as the investor. Investor are those person who can hold that money for long time, हो कि होइन त? भनेपछि त्यसलाई हामीले इन्भेस्टर भन्छ। भनेपछि मैले एभरेज हेरेर त्यो एभरेजमा मलाई वर्ष वर्षमा कति रिटर्न दिन्छ भनेर दिने बेला त कुनले कम दिइरहेको थियो? एचडिएलले। कसले रे? एचडिएलले धेरै दिए होइन र?
10.4
36% दिएको थियो। भनेपछि यसले मलाई एभरेजमा कति दिएको थियो? 10% दिएको थियो भनेपछि हो कि होइन त?
कम दिएको थियो।
भनेपछि अब हाम्रो अब हेर्नु त, मेरो भ्यारिएन्सले अब यिन दुइटाले नहेर्नु है, यसलाई छोडिदिनु। अब हाम्रो भ्यारिएन्समा के आयो त? भ्यारिएन्समा मेरो कति आयो? 694 यो आयो।
600।
भ्यारिएन्समा यहाँ कति आयो त?
185।
185। भनेपछि अब मैले यो भ्यारिएन्सबाट के बुझ्न सक्छु त?
मेरो यो एचडिएलले चाहिँ कहिले म्याक्सिमम धेरै दिने रहेछ, यिनीहरूको बिचको ग्याप हो कि होइन त? एकैछिन है, यहाँ बोल्ट आएको छ। एउटा भोइस मात्र पनि आयो भने नि केटा, एउटा भोइस मात्र सुन्यो भने नि मैले थाहा छ नि केटा, फेरि शान्त होस् सब। जिरो। हेलो,
हजुर सर।
ल हेर्नु त, भनेपछि भ्यारिएन्सले मेरो के देखाउने काम गर्यो त? यसमा भ्यारिएन्स 694 आएको छ, यसमा 185 आएको छ भनेपछि भ्यारिएन्स धेरै भएको नराम्रो हो, जहिले पनि बुझ्ने हो कि होइन त? यताको भ्यारिएन्स 29, यताको 5 आएको थियो भनेपछि यो देशमा मान्छेहरूको बिचबिचमा चाहिँ के रहेछ, आर्थिक पैसा कमाउनु चाहिँ के रहेछ त, धेरै डिफ्रेन्स रहेछ कि रहन्छ भन्ने बुझायो कि होइन त?
हजुर। ग्याप।
ग्याप रहेछ, कोहीले धेरै कमाउनु रहेछ, कोहीले कम कमाउनु रहेछ, हो कि होइन त?
हजुर।
यसमा पनि मैले के बुझायो त, यिनीहरूको चाहिँ कम रहेछ भनेपछि अन एन एभरेजमा चाहिँ प्रत्येक मान्छेहरूले चाहिँ धेरै ग्याप रहन्छ इन्कम लेभलको भन्ने बुझ्यो हो कि होइन त? भनेपछि यहाँ मैले के बुझ्छु त, अब यो भ्यारिएन्समा भन्नु त, यो भ्यारिएन्समा मैले के बुझ्छु भनेपछि यो स्टकले के गर्नु रहेछ त, कहिले धेरै यो 694 आएको छ, यसमा 185 आएको छ भनेपछि यसले वर्ष वर्षमा चाहिँ यसको के रहेछ त, हाई भोलेटाइल रहेछ भन्ने बुझ्छु के। भोलेटाइल भने के त, ग्याप धेरै रहेछ, बुझ्नुभएको होइन? कहिले धेरै दिन रहेछ, कहिले के दिन रहेछ, थोरै दिन रहेछ, कहिले के दिन रहेछ अरे, धेरै दिन रहेछ, कहिले थोरै दिने रहेछ।
थोरै।
भनेपछि धेरै ग्याप आयो कि होइन त बिचमा। वर्ष वर्षमा चाहिँ हेर्नुहुन्छ कहिले कति दिएछ यसले, 15 दिएछ, कहिले कति दिएछ, 75 दिएछ, कहिले कति दिएछ, 20% दिएछ, कहिले कति दिएछ त, 60 दिएछ।
20। 60।
भनेपछि यसको के रहेछ त, भोलेटाइल रहेछ कि रहन्छ त? भनेपछि कहिले कम कहिले धेरै, तर एउटा स्थिर लेभलको दिन रहेछ कि रहन्छ त, रहेन रहेछ भन्ने बुझ्नु पर्यो, बुझ्नुभयो?
हजुर।
अब यता हेर्नुभयो भने चाहिँ हाम्रो के छ त, 18 र 23, अब यिनको 0 छ एभरेज लेभलदेखि, भनेपछि यसको पनि के रहेछ त, धेरै त धेरै चाहिँ छ, तर as comparison to the HDL Nabil चाहिँ के रहेछ त, ठिक रहेछ भन्ने बुझ्न पाइयो पाइनँ त? किन भनेपछि यसले जब डिभिडेन्ड दिन लाग्छ त्यसको के हुने रहेछ, जस्तो अहिले हामीले यसलाई यसरी बुझ्नु न, अहिले यसले 75% दिएको छ भनेपछि अर्को वर्ष यसले कति 10% पनि दिन सक्ने रहेछ। किन यो भोलेटाइल हुने रहेछ रहेछ त, ग्याप धेरै लिउने रहेछ क्या यसले, बुझ्नुभयो? वर्ष वर्षमा बुझ्नुभयो है? भनेपछि नबिलले चाहिँ के गर्नु रहेछ त, नबिलले पहिलो वर्षमा 33 दियो भनेपछि अर्को वर्षमा कति दियो त, 18% दियो भनेपछि यसले चाहिँ के गर्नु रहेछ त, धेरै ग्यापहरू चाहिँ के गर्नु रहेछ त, ल्याउने रहेछ। अन एन्ड एभरेजमा चाहिँ त्यसले उही लेभलमा दिइरहनु रहेछ। आज 10% दिएछ भनेपछि अर्कोमा 15% दिला, अर्कोमा कति दिला, 5% दिला, तर आज 15% दिएछ भनेपछि अर्को पाल्ट के रे 40-50% चाहिँ यसले दिने रहन्छ। भनेपछि लामो समयको लागि त हामीले हेर्ने भने त के रहेछ त, नबिल ठिक रहेछ कि रहेछ त, यो डेटाको आधारमा है हो।
हजुर।
भनेपछि अब स्ट्यान्डर्ड डेभिएसन भने फेरि के रे, स्ट्यान्डर्ड डेभिएसन भनेको square root of
भेरिएन्सको square root.
the variance is called के त, स्ट्यान्डर्ड डेभिएसन।
डेभिएसन।
भनेपछि STANDRD standard deviation भनेको square root of the variance is called के त, स्ट्यान्डर्ड डेभिएसन। भनेपछि अब हेर्नु त यिनी डेटाहरूको बिचमा चाहिँ के रहेछ त, ग्याप चाहिँ कति कति रहेछ त, भनेपछि 13, भनेपछि 13%को चाहिँ ग्याप रहेछ।
13।
भनेपछि यिनी अन एन्ड एभरेजमा चाहिँ यसले कतिको 26%को ग्याप रहेछ कि रहन्छ त।
हजुर।
भनेपछि यो तरिकाले हजुरले के बुझ्नु पर्यो भनेपछि स्ट्यान्डर्ड यो के अरे variance and
Standard deviation.
standard deviation clear भयो होला I think. अब नभयो भने अब चाहिँ के गर्नु पर्यो, यस भिडियोलाई रिपिट गरेर हेर्नुभयो भने चाहिँ अटोमेटिक क्लियर हुन्छ। अनि हाम्रो यो दुईटा देश नेपाल र इन्डियाको देशको हो अनि यो डेटा ठिक छ।